अनि त्यही भएर हामी जुटिरहेका छौँ। अहिले हामीलाई देख्दाखेरि तपाईँहरूले पसिनै पसिना देखिराख्नु भएको छ होइन गर्मीमा। तर म चाहिँ के सम्झिन्छु भन्दा मलाई मात्रै गाह्रो भएको छैन, सबैजनालाई उत्तिकै बराबरी छ। पर अघि बगरमा गएको म, आमामाम, त्यो बगरको त राप कस्तो हुन्छ खोलाको होइन, त्यो त्यसमा काम गरिराख्नु भएको श्रमदाताहरू, उहाँहरूलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु।
खोलाको राप त झन् गाह्रो भइहाल्यो नि त्यो त
सबैभन्दा बढी मैले चाहिँ माया गर्ने भनेको श्रमदातालाई हो होइन। र अब हाम्रो
त्यही हो, सबैजनाको संवाददाताले यसरी माया गरेर त यसरी पैसाहरू पठाएर उहाँको नाममा खुवाउनु लाग्यो क्या आज।
अनि फेरि अब यसो सम्झिँदाखेरि 1 लाख रुपियाँ सहयोग पनि सामान्य होइन फेरि होइन, 1 लाख रुपियाँ खिचिराख्नुलाई पनि समस्या भइरहेछ।
हजुर, घामले के यस्तो घाम छ कि
अब दर्शकवृन्द नै भन्नु पर्ला, हामी चाहिँ क्यामेरा अगाडि छौँ, उहाँहरू क्यामेरा पछाडि हुनुहुन्छ। खिच्ने मान्छेलाई पनि पसिनै पसिना हुनुहुन्छ।
रुँदै हुनुहुन्छ।
यहाँ के अरे दिपेश स्याम्पू हुनुहुन्छ, यता कैलाश हुनुहुन्छ, रोहित भाइ हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो तर्फबाट यो राम्रा राम्रा हाम्रा धरानको अभियानहरूलाई चाहिँ संसारभरि पुर्याउनको लागि चाहिँ सञ्चार माध्यमको एकदमै ठुलो भूमिका छ होइन। सबैलाई बोल्न गाह्रो भएको छ, उहाँलाई पनि, मलाई चाहिँ गाह्रो भएको छैन, भाइहरूले जिस्काइराख्नु भएको छ कि यो अभियानमा आफ्नो क्षेत्रबाट सबैले सक्रिय भूमिका निर्वाह गरौँ, नभएका कुराहरू नबोलौँ होइन, एकदम पक्का भएको कुरा मात्रै बोल्नुपर्छ। म चाहिँ पार्टीको मान्छे, अर्को मान्छेलाई चाहिँ म फेलुअर बनाउँछु भनेर चाहिँ नभएको नभएको कुराहरू चाहिँ नगरौँ। एकदमै चाहिँ इमान्दारपूर्वक होइन, सबैलाई ढाँट्न सकिन्छ तर आफ्नो आत्मालाई ढाँट्न सकिँदैन। आत्मालाई ढाँट्ने काम नगर्नुहोस् होइन, पाप लाग्छ। मेयर हर्क साम्पाङको अभियानमा कुनै खोट छैन, 100मा 100 उहाँ राइट हुनुहुन्छ। किनभने हामी उहाँको चाहिँ अभियानमा काम गर्ने मेजर क्यारेक्टरमा पर्छौँ होइन। उहाँले कस्तो व्यक्ति हो भन्ने कुरा हामीलाई थाहा छ, अरूलाई थाहा छैन। त्यसैले बोल्ने अधिकार पनि हामीलाई थाहा छ। त्यसैले नभएका कुराहरू चाहिँ नगरौँ भन्नु। ल ल, तपाईँहरूलाई पनि गर्मी भयो, चिसो खाउँला ल।
हस् ल, हस् हस्
घामले गर्दा बोल्नै सकिनँ गर्मी भएर।
हस्। अत्यन्तै सान्दर्भिक कुरा गर्नुभएको छ हाम्रो आदरणीय मिना दिदीले। ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर तपाईँ म देखाइरहेको छु। यहाँनिर यसरी बङ्गुरको च्वाचे मासु चाहिँ यसरी मिठो गरिकन बनाउनु भएको छ हाम्रो आदरणीय दिदीहरूले। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी। नमस्कार है सँग हाम्रो शङ्कर सर एकदम लागिरहनु भएको छ, युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। उहाँले बङ्गुरको मासु चाहिँ यसरी सर्भिस गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो बहिनी आमा तातो घाम, तलबाट पनि आगोको राप, यसरी यसरी काम गर्दै हुनुहुन्छ पसिनै पसिना भएर। ल उहाँ यसरी गर्मीमा पनि गर्मी नभनिकन, आगोको राप पनि राप नभनिकन यसरी युद्ध स्तरमा बहिनीले यहाँनिर पकाइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ भने यहाँनिर खाना खानको लागि चाहिँ हाम्रो श्रमदाताहरू, स्थानीय श्रमदाता लगायत अन्य श्रमदाताहरू पनि खाना खानको लागि लाइनबद्ध रूपमा आइसक्नु भएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, आज अलिक गर्मी गर्मी भएको कारणले गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको छ सबैलाई गर्मीको कारणले गर्दा। र पनि यहाँनिर यसरी श्रमदाताहरू चाहिँ खाना खानको लागि लाइनबद्ध भएर चाहिँ उभिरहने भएको छ भने म तपाईँलाई देखाइरहेको छु। यहाँनिर यस्तो छ आजको माहौल। ल यहाँनिर म देखाइरहेको छु, सम्पूर्ण दर्शक महानुभावहरूलाई म देखाइरहेको छु। यहाँनिर खाना सर्भिस सुरु भइसकेको छ। यहाँनिर खानाको लागि श्रमदाताहरू लाइनबद्ध भएर चाहिँ यहाँ उभिरहेको म तपाईँलाई एक झलक देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी थोरै श्रमदाताहरू हुनुहुन्छ यहाँ नारायण पथमा चाहिँ, किनभने स्थानीयहरू धेरै जसो चाहिँ स्थानीयहरू भएकोले गर्दाखेरि त्यहाँनिर काम युद्ध स्तरमा भइरहेको छ। खाना असाध्यै मिठो खाना बन्छ। हाम्रो बुवाले पनि यहाँनिर खाना लिइसक्नु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल खाना यसरी सर्भिस गरिरहनु भएको छ। ल आज बङ्गुर पचेको रहेको छ र अचार साह्रै मिठो बनाउनु भएको छ। अचार सर्भिस गर्ने हाम्रो दिदी हुनुहुन्छ यहाँनिर। ल हेरौँ है सबैले, सम्पूर्ण दर्शक महानुभावहरूले। ल हाम्रो दिदी सर्भिस गरिरहनु भएको छ, यहाँ हामी देख्न सक्नुहुन्छ। ल है बङ्गुर सुँगुर खाने मान्छे यता फेरि छ। ल यसरी चाहिँ सरहरूले चाहिँ खाना लाइनबद्ध भएर चाहिँ थापिरहनु भएको छ यहाँनिर। ल यसरी ल है साथै यहाँनिर चाहिँ कुखुराको मासु, सुँगुरको मासु नखाने, च्वाचे नखानेहरूको लागि ल हेर्नुहोस् यसरी लाइन तरिकाले चाहिँ यहाँको छ हाम्रो बिबी ब्लक। ल यसरी चाहिँ सर्भिस गएको छ। ल हेर्नुहोस् मासु चाहिँ बङ्गुर च्वाचे रहेछ। ल हेरौँ, ल है ल है ल है ल है। यसरी गर्मी पनि छ, भोक पनि लागिसकेको छ हाम्रो श्रमदातालाई होइन। तात तातै गर्मी छ होइन मामा, एकदम मिठो छ। ल खानु होला मजाले, मिठो छ। हजुर हजुर, यहाँनिर यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ खाना थापिरहनु भएको छ। हाम्रो खगेन सर हुनुहुन्छ यता, यतिको चाहिँ हुनुपर्छ यहाँनिर। ल हेर्नुहोस्, ल है ल है, मासु नखानेलाई पनिर पनि छ अरे। ल यतिको चाहिँ हुनुपर्छ। खगेन सरलाई विशेष गरेर फोकस रह्यो खगेन सरलाई। ल ओहो ल ल, यहाँ हाम्रो म्यामलाई पनि फोकस। ल है ल है, उहाँ जानु हो। ल हाम्रो यहाँ विशेष गरेर प्रेम सर हुनुहुन्छ, प्रेम सर यसरी खाना ल काम पनि होइन, मासु च्वाचे हो।
सबै खाने हो, काम पनि गर्ने, मासु मासु है, मासु चुवाचे चुवाचा पार्नुपर्छ।
ल च्वाचे, ल ल ल, हाम्रो चाहिँ अहिले प्रेम सर हुनुहुन्छ।
आउनु है।
ल यसरी चाहिँ लाइनबद्ध तरिकाले चाहिँ खाइरहनु भएको छ भने यहाँ खाना हामीले देख्न सक्छौँ। यहाँनिर एकदम मिठो तरिकाले बनाउनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर लाइनबद्ध तरिकाले श्रमदाताहरूले खाना थापिरहेको दृश्य। र यहाँनिर चुवाचे हेर्न सकिन्छ यहाँनिर। ल हेर्नुहोस्, चुवाचेलाई सर्भिस गर्ने हाम्रो दिदी। ल हेर्नुहोस्, अत्यन्तै ल खाना सर्भिस गर्ने हाम्रो दिदी यहाँ हेर्नुहोस्। ल सबै दर्शकहरूले हेर्नु होला है, हाम्रो दिदीहरू यसरी सेवा गर्दै हुनुहुन्छ श्रमदाताहरूलाई, धरानको विकासको लागि यसरी खाना खुवाउँदै हुनुहुन्छ काम गर्ने हाम्रो श्रमदाताहरूलाई। ल अब हाम्रो आमा यता हुनुहुन्छ। ल सब्जी पनि आयो, सब्जी पनि आयो, सेवा सेवा। ल हाम्रो आमालाई देखाउनु पर्यो, यहाँ दाल सर्भिस गर्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ। ल है ल है ल है ल है ल है, आयो है आयो है। ल दर्शक महानुभावहरू, यहाँनिर खाना स्थानीयलाई खाना, स्थानीय श्रमदाताहरू यहाँ खाना खाइसकेको छ भने अब यो ठुलो ठुलो श्रमदाताहरू जुन सर्दु खोलामा भइरहेको छ त्यतातिर चाहिँ खाना लिएर जाँदै हुनुहुन्छ भने यहाँनिर अन्य श्रमदाताहरू, यहाँको श्रमदाताहरू यसरी खाना खाइरहेको छन्। यहाँ जुन धरान 10को ड्रेन बनाउने टोली हो यो चाहिँ हो भने यो चाहिँ ठुलो श्रमदाताहरूलाई खुवाउनको लागि सर्दु खोला धराने मायालु साबुन फ्याक्ट्रीतिर लाँदै गरेको हो यो चाहिँ। अब यसमा लोड गरिसक्नु भएको छ। ल अब लाँदै हुनुहुन्छ उता सर्दु खोला, उता धराने मायालु साबुन फ्याक्ट्रीतिर लाँदै हुनुहुन्छ उताको श्रमदाताहरूलाई खाना खुवाउनको लागि। ल हेर्नुहोस् यस्तो छ यहाँको सबै सबै तयारी अवस्थामा छ, खानाहरू हाल्दै गरेको दृश्य भने यहाँनिर खाइरहेको सबै सबै यहाँनिर धरान 10 अवस्थित ड्रेनमा काम गर्ने टिमहरू यहाँ खाना खाइरहेको छ र यहाँनिर ल खाना लोड गरिरहेको गाडीमा म देखाइरहेको छु। ल ल दर्शक महानुभावहरू, अहिले हामी सर्दु खोला आइसकेको छौँ र जुन पानी ट्याङ्कीमा खाना त्यहाँको स्थानीयहरूलाई खाना खुवाइसकेपछि चाहिँ अहिले हाम्रो सेफहरूले चाहिँ यहाँनिर खोलामा ल्याउनु भएको छ सर्दु खोलामा भने यहाँ श्रमदाताहरू चाहिँ लाइन लागेर चाहिँ खाना थापिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर खोलाभरि चाहिँ खाना खाइरहेको दृश्य म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् यसरी खाना, ल खाना यसरी सर्भिस गरिरहनु भएको छ हाम्रो दिदीहरू यहाँनिर। ल यसरी चाहिँ यो तरिकाले खाना चाहिँ बाँडिरहेको छ यहाँनिर। ल हाम्रो 88 वर्षको हाम्रो सिनियर श्रमदाता पनि यहाँनिर आउनुभएको छ। यसरी यसरी ल है ल है, उहाँहरू चाहिँ लाइन लागेर चाहिँ खाँदै हुनुहुन्छ। ल यहाँनिर लाइनबद्ध तरिकाले चाहिँ यसरी खाना खाइरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आज निकै नै भव्य श्रमदाताहरू को उपस्थितिमा सहभागितामा ढुङ्गा टिपिरहेको छन् भने अहिले चाहिँ खाना खाने टाइम भएकोले गर्दा यसरी लाइनबद्ध भएर चाहिँ खाना थाप्नको लागि चाहिँ लाइनमा हुनुहुन्छ। यहाँनिर निकै मात्रामा हुनुहुन्छ श्रमदाताहरू। आज सर्दुखोलाभरि नै छन् हाम्रो श्रमदाताहरू खाना खानको लागि चाहिँ यसरी थाल। ल ल ठिक छ, रित्ता आउँछ आउँछ, पालो आउँछ। ल है ल है, सबै सबै श्रमदाताहरूलाई नमन गर्दै खाना तयारी अवस्थामा छ। ल है ल है, आमामामा धेरै निकै लामो पर्छ यहाँ। आमामा ल, हजारौँ श्रमदाताहरूको उपस्थितिमा ढुङ्गा कलेक्सन हुँदैछ होइन। ल है खाना खाने, ल खतरा काम। ल ल है, पालो आइसक्यो है, नआत्तिनुहोस् है, पालो आइसक्यो पालो आइसक्यो। ल लाइनबद्ध तरिकाले चाहिँ यसरी ल ल है थाल बजाउँदै ल है ल है, नाचगान पनि त्यत्तिकै छ। आमामामा निकै माथि रहेछ त। ल है ल है ल है ल है ल है, नाच्दै गाउँदै होइन ढुङ्गा कलेक्सन गरिँदैछ। ल रमाइलो छैन दिदीहरू? के छ सर, ठिक छ? रमाइलो छ होइन? है ल है ल है, के छ भतिजा नि, ठिक छ? ल है सर, अनि नाच्दै गाउँदै होइन, बस यो हो नि त यो, बस बस। हाम्रो दिदीहरू ल लाइनमा हुनुहुन्छ खाना खानको लागि। ल है ल है ल है, सबै सबै दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू खोलाइभरि चाहिँ उहाँहरू चाहिँ ढुङ्गा टिपेर अहिले खाना खाने टाइम भएकोले गर्दा चाहिँ यहाँनिर ल यसरी लाइन लागिरहनु भएको छ। ओहो ल है ल है ल है, बहिनी के छ आराम? खै थाल छैन त थाल। ल है ल है ल है, हो सबै सबै श्रमदाताहरूलाई नमन गर्दै ल है खानुपर्छ खाना। ल है दिदी नमस्कार, सबैजनालाई नमस्कार। ल सरहरू सबै सबैलाई हो, ठिक छ ठिक छ। ल सबै नाचगान गर्दै ल है सर आराम कुशल। तपाईँहरू त भारतीय सेना होइन त भुपू?
हजुर हजुर हजुर।
ल कता 19 ए कहाँबाट आउनुभयो? 18 11बाट आउनु।
धरान 11।
ओ खतरा खतरा। ल है हाम्रो विज्ञान सर हो खतरा। ल के छ त सर आज हाम्रो श्रमदान त खोलाइभरि छ त श्रमदाताहरू,
पकेर मैले छपकेर यता हाम्रो डान्स भइरहेछ है।
डान्स
यो चाहिँ हाम्रो अब खानाको है लाइन हो।
लाइन हो है।
हामी एकदम अब लाइनमा बसिरहेछौँ। विरोधी होला हेर्नुहोस्,
धरानमा जति समस्या लफडाहरू आउँछ त्यति श्रमदाताहरू चाहिँ उर्लेर आउँछ है। आम्मामा के हो यस्तो,
यो त हाम्रो लागि उहाँहरू जति विरोध गर्छ त्यति ऊर्जा थपिँदै जान्छ क्या।
जति विरोध गर्छ त्यति श्रमदाताहरू। हेर्नुहोस् त खोलाइभरि एक झलक देखाइदिन्छु है।
छपक
ल हेर्नुहोस् त आम्मा खोलाइभरि खोलाइभरि ल डान्स पनि फेरि है, मान्छे त खोलाइभरि छ।
डान्स पनि हेर्नुहोस्, उहाँ खोर्सानीबाट आउनु भएको मान्छे।
ए हजुर सर नमस्कार है।
ढुङ्गाभन्दा बेसी मान्छे छ। नमस्कार हो।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ घर त यही हो, केराबारी 5 चोक।
ए केराबारीबाट आउनुभयो। आज पहिलोचोटि हो?
होइन होइन, म सुरुवात चाहिँ भर्खर हो, के अरे लास्ट शनिबारदेखि गरेको थिएँ मैले, आजसम्म 3 दिन चाहिँ भयो मैले गरेको।
ए ए ए हजुर हजुर, आज खोलाइभरि मान्छे छ होइन?
खोला अरू बेला त युट्युबमा पनि हेरिरहेको थिएँ खोलाभरि मान्छे, अब अहिले चाहिँ आफै आएर हेर्दैछु।
हो त्यहाँ जुन युट्युबमा हेर्दाखेरि चाहिँ अलि हो कि होइन जस्तो लाग्थ्यो होला होइन? आज त तपाईँ प्रत्यक्ष इन the field हेर्नुभयो अनि।
होइन, मान्छे त अरूले विश्वास नगरे नि युट्युबमा हेरे नि मान्छे हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो एकदम।
हजुर ए लाग्थ्यो।
म त अब हर्क सरको भनौँ न, अब मेयर साहबको पहिले मेयर हुनुभन्दा अगाडिदेखि पनि फेसबुकमा हेरिरहेको थिएँ नि त उहाँको।
हजुर ए ए हजुर हजुर
त्यो हिसाबले जितिसकेपछि त अवश्य मान्छेहरू छ भन्ने कुरो त भइगयो सम्पूर्ण उहाँको साथमा छ भन्ने।
हो हजुर
अब त्यो केही छ र मान्छे आउँछ भन्ने कुरो हो नि त।
त्यही भएर अब आज आफै आएर हेरियो, गरि नै राखिएको छ। हिजो पनि शुक्रबार आइयो, गरियो, भ्याएसम्म आउने कोसिस छ।
ए हजुर
अब भ्याएन भन्दा के गर्नु, आउनु त उहिले नै म पहिलेदेखि नै आउनु त खोजेको, यो कोकाको पानी टान्दादेखि लिएर हरेक चिज गर्दाखेरिदेखि।
हजुर हजुर
तर अब आफ्नो घरको व्यस्तता हुन्छ, काम हुन्छ होइन, पर्सनल लाइफ पनि भयो एउटा, अनि त्यो सबै हुँदा जान्छु जान्छु भन्दा पनि धेरै भइसकेको थियो।
हजुर हो हो हो।
अब अहिले चाहिँ जसरी हुन्छ अब जानुपर्छ भन्ने हिसाबले 3 दिन चाहिँ भयो म आएको, धेर चाहिँ भएको छैन फेरि, तर पनि समर्थन चाहिँ पुरै छ भनौँ न अब है।
ए आउनुभयो है? ए हजुर, ल हस् हस्, धेरै धेरै धन्यवाद सरलाई। ल यसरी छ है, ल है ल है हाम्रो श्रमदाताहरू यो छ होइन, धपक्कै छ है। ल सबै सबै श्रमदाताहरू। ल दर्शक महानुभावहरू, अहिले खोलाइभरि श्रमदाताहरू र खोलाको डिलतिर पनि देखिरहेको छु यहाँनिर हाम्रो सरहरू। सर आराम कुशल हुनुहुन्छ? ओहो ल ल है, यसरी चाहिँ यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरू देखिरहेको छु मैले। ल यहाँनिर हामी निकै मात्रामा देख्न सक्छौँ। के हुँदैछ यहाँ? चिसोको लाइन रहेछ। ल ल है ल है ल है ल है दिदीहरू, ल है ल है ल है, यहाँ रहेछ चिसो, चिसो र पानीको चाहिँ यहाँनिर। ल हेर्नुहोस् यसरी छ है। ल है चिसो बाँडफाँड हुँदो रहेछ। ल है ल है, सबै सबै श्रमदाताहरू चाहिँ यसरी खोलाइभरि चाहिँ श्रमदानमा आउनुभएको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् सबै सबै यहाँनिर श्रमदाताहरू हामी देख्न सक्छौँ। निकै मात्रामा श्रमदाताहरू यहाँनिर देख्न सक्छौँ। ल है ल
तातो उमालेको हो यो। भयो भयो।
ल यहाँनिर चिसो बाँडिरहनु भएको छ हाम्रो दिदीहरूले। ल हेर्नुहोस् यहाँनिर छन् हाम्रो श्रमदाताहरू चाहिँ यसरी खाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल जताततै खोलाइभरि चाहिँ श्रमदाताहरू खाना खाइरहेका छन्। ल ल हेर्नुहोस् है, ल जताततै जताततै यहाँनिर हाम्रो श्रमदाताभरि हुनुहुन्छ। ल ल यसरी खाना खाइरहनु भएको छ। ल खोलाइभरि देख्न सकिन्छ, तपाईँको डिलतिर पनि हुनुहुन्छ।
स्थानीय बासिन्दा हुनुहुन्छ, भक्तमणि तामाङज्यू हुनुहुन्छ होइन। स्वर्गीय दिलमाया याङफोको उहाँको स्मृतिमा आज हामीलाई 1 लाख रुपियाँ पठाउनु भएको थियो। अनि त्यहाँबाट उबार्ने कोसिस गर्दै थिएँ, तर फेरि मासु नै दिनु भन्नु उहाँहरूले। र आज चाहिँ अलिक धौधौ नै पर्ने भयो, झन्डै 1 लाखै सक्ला जस्तो छ।
धेरै नै हुनुहुँदो रहेछ होइन?
फेरि मासु अनि कुखुराको मासु, सुँगुरको मासु, पनिर यसले गर्दा अब तुरन्त खाना हाम्रो उता पाक्दैछ। त्यसले गर्दाखेरि ठिकै छ, हाम्रो उहाँ पकाउँदैछ हाम्रो अस्मिता बहिनीले। र अब यहाँ म्यानेजहरू गरिँदैछ। अब दाल र भात चाहिँ ल्याइदिन्छ होला। तरकारी धेरै नै बनाएको छु, अचार पनि धेरै नै बनाएको छैन, धेरै नै छ।
अहिले सकि त हालेको छैन नि,
अब यतिमा त नसक्नु पर्ला होइन। अनि हाम्रो यो त दुई भाँडा उता पनि सक्यो, हाम्रो वार्ड नम्बर 10लाई पनि खुवाएको नि त।
एउटा भाँडा चाहिँ सकिसकेको
खोलाइभरि श्रमदाताहरू हुनुहुन्छ दिदी।
यहाँबाट अलिकति मेसेज पास गरिदिएको भए चाहिँ हामीहरू एकदमै प्रिपेयर हुन्थ्यौँ। अब यहाँबाट पनि अनस्योर भयो, अघि मान्छे आएको थिएन र अहिले अचानक आयो होला।
अघि अलि बिहान थिएन,
बिहान थिएन, अहिले आउनु भएछ। बिहान यति धेरै हुनुहुन्थेन।
अहिले आएको कारणले गर्दाखेरि अनि अलिकति भयो, त्यही पनि हामी पकाउँछौँ।
बिहान थिएन,
खानाको लाइन कहाँसम्म छ?
माथि छ क्षितिज पारीसम्म
त्यो आँखाले नभ्याउनेसम्म,
ल हेर्नुहोस् दर्शक महानुभाव,
बाँसको झ्याम,
आँखाले नभ्याउनेसम्ममा छ।
दिदीलाई रिङ्गडा चलिराखेको छ।
तर पनि दिदीले खुवाउँछ।
उहाँको उहाँको
यो लाइन हेरेर दिदीलाई अब गाह्रो पर्छ।
अझ 10 नम्बरमा पनि छ, खुवाइसक्यौँ, अझै पनि हिम्मत छ है,
हिम्मत चाहिँ तपाईँको चारवटै खोलाभरि भए पनि होइन दिदीले खुवाउनु सक्नुहुन्छ।
खुवाउनु पर्यो।
ए
दाताले पठाइदिनुहुन्छ, म म्यानेजमेन्ट गर्छु भाइ बहिनीलाई।
तब
अहिले गाह्रो भयो भने सरले पठाइदिइहाल्नुहुन्छ, सरले खुवाउने, एकदम लाखौँ भए पनि खुवाउने।
हजुर हो हो, तपाईँको म्यानेजमेन्ट उत्कृष्ट छ एकदम।
हजुर, हिम्मत हार्नु हुँदैन।
Thank you so much,
हजुर thank you
हस्,
धेरै धेरै
so much sir.
धन्यवाद हाम्रो
धन्यवाद कमला दिदी।
ल अहिले हाम्रो दिदी हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भएको छ।
भाइलाई यहाँलाई।
ल है यतातिर हाम्रो ल नमस्कार है नमस्कार। ल दर्शक महानुभावहरू, अहिले खोलाइभरि चाहिँ हामीले श्रमदाताहरू देख्न सकिन्छ। यहाँनिर खाना खाइरहनु भएको छ। यहाँनिर हामी यसरी ल है जताततै चाहिँ खोलाइभरि चाहिँ खाना खाइरहनु भएको छ भने यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, जताततै पनि खोलाइभरि चाहिँ श्रमदाताहरू यसरी खाना खाइरहनु भएको छ। ऐतिहासिक श्रमदान भइरहेको छ यहाँनिर। निकै मात्रामा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ तल पनि यसरी ल वरिपरि तपाईँको कहीँ पनि खाली छैन। ल खोला, ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। ल माथि माथिसम्म पनि छ यसरी लाइन, पुरा लाइनबद्ध तरिकाले छ यसरी। ल हेर्नुहोस्, पुरा म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी चाहिँ, ओहो ल ल हेर्नुहोस् यहाँनिर यसरी जताततै खाइरहेको छ। ल हेर्नुहोस्, श्रमदाताहरू खोलाइभरि खोलाइभरि हुनुहुन्छ। जीवन दाइ नमस्कार। अनि खाना खानुभयो?
भर्खर खाएर।
मजाले खानुभयो है? के छ आज खानाको अवस्था कस्तो छ? मिठो छ?
खानाको ठिक ठिकै छ। हिजो चाहिँ मिठो थियो होइन, आज ठिक ठिकै छ।
ए हजुर ठिक ठिकै छ है। हिजो चाहिँ स्तरीय। ए कहाँ बिहानै आउनुभएको थियो?
म 7:30 बजी आएको।
ए कोही कोही टोली त उतै रहेछ 10मा काम गर्दैछ।
ए हो,
हामी अहिले भर्खर गएर आइयो। अघि बिहान त यति थिएन, अलि पछि निकै आएछ नि।
होइन बिहान थुप्रो थियो,
बिहान पनि थियो?
बरु यो घाम लागेपछि मान्छेहरू अलिकति कता कता।
ए भनेपछि अघि झन् धेरै थियो है योभन्दा पनि। हो निकै छ त, उर्लिएको छ त, उर्लिएको छ। ल ल दाजु, ल यहाँनिर चाहिँ निकै मात्रामा चाहिँ यहाँ देख्न सकिन्छ श्रमदाताहरू खाना खाइरहेका छन्। ल हेर्नुहोस्, जताततै जताततै खाना खाइरहेको श्रमदाताहरू मात्रै हुनुहुन्छ। खोलाइभरि खोलाइभरि छ है दिदी, खोलाइभरि खाना मिठो छ दिदी एकदम। यताको दिदीहरूलाई मिठो लाग्यो? चुवाचे जस्तो देख्छु त म। हो ल मिठोसँगले खाँदै हुनुहुन्छ है खोलामा ढुङ्गा टिपेर। ढुङ्गा पनि निकै टिपिसक्नुभयो होला होइन? यस्तो छ। ल है ल ल दिदीहरू खाँदै गर्नु होला। यताको दिदीहरू ए ल ल म बा ल है ल है ल है यहाँनिर चाहिँ यताको दिदीहरूलाई बहिनीहरूलाई देखाउनु पर्यो। ल हो मजाले।
राम्ररी खिच्नुहोस् भान्सा। हजुर, हेर्नु त यति परिवार आउनुभएको छ अनि
ए ल त्यसो भए म यताबाटै सुरु गरेँ। ओ फेरि अनुहारै नदेखाउने रहेछ भान्जोले। ल यहाँबाट सुरु गरेँ मैले। ल ल है ल है ल ल मासु र भात खाइयो।
है मासु र भात खाइयो है।
ल ठिक छ,
आरिसेहरू मासु र भात खाँदैछौँ है भन।
मासु र भात खाँदैछु। ल हजुरको शुभ नाम कि भन्नु मिल्दैन?
भन्न
भनिदिनु।
भन्दैन।
समिना।
ए धरान कहाँबाट?
16बाट।
ए सोह्रबाट आउनुभयो।
समिना साम्पाङ राई भन्न।
ए ल ए साम्पाङ हुनुभयो हजुर पनि।
हजुर।
ए कस्तो छ खाना?
एकदम मिठो छ,
मिठै छ।
मिठो छ है। ए ल दिदी हजुरको नाम?
एकदम मिठो छ। मेरो सुमिरा साम्पाङ।
ए साम्पाङ। हजुर खाना मिठो छ होला।
हजुर एकदम मिठो छ।
ल ठिक छ। ल है ल है श्रमदानमा आउनुभएको छ यहाँनिर हाम्रो दिदीहरू भान्जीहरू। नमस्कार हजुर।
नमस्कार नमस्कार गरेँ नि चम्चीसँगै।
होइन ठिक छ ठिक छ। ल खानुहोस् खानुहोस्। ल ल है मैले यहाँनिर एक झलक देखाएँ। ओह हाम्रो भान्जोलाई पनि देखाएँ। ल हल्का नमस्कार हजुर नमस्कार।
नमस्कार गर्नु।
ल ल है यसरी चाहिँ ऐतिहासिक श्रमदानमा चाहिँ मेरो कोका अनलाइन हो।
के च्यानलमा?
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुहुन्छ भने अहिले सर्दु खोलामा छौँ, जुन पकुवा खोला र सर्दु खोलाको सङ्गमबाट चाहिँ ढुङ्गा टिप्दै टिप्दै चाहिँ अहिले सर्दु खोलामा आइसकेको छ। यो जति पनि टिपेको ढुङ्गाहरू चाहिँ धराने मायालु साबुन फ्याक्ट्रीमा चाहिँ राख्ने गरिएको छ भने तपाईँहरू देखिरहनु भएको छ। ट्र्याक्टरहरू छ, जेसिबीहरू पनि छ। यहाँनिर ढुङ्गा कलेक्सन गरेर चाहिँ उतातिर फ्याक्ट्रीमा राखिरहेको छ। ल यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरूको उपस्थिति रहेको छ, हामी देख्न सक्छौँ। सर आराम कुशल हुनुहुन्छ?
मलाई भन्नुभयो कहाँ नि नेपालीलाई अनि यस्तो सर भन्नुभएको, बाँदर भाषा बोल्नुभएको है।
हजुर। ए दाजु ल नमस्कार।
नेपालीले त सेवा भन्नुहोस् कि टिवा भन्नुहोस् कि बाङ्गा भन्नुहोस् कहाँ अनि?
ल ल दाजु भने मैले।
आबु भन्नुहोस्।
ल आबु नमस्कार। बान्ता आउँछ तपाईँलाई?
सेवा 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 सेवा। इचिलो इचिलो भएपछि बाजे मासु।
इचिलो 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 आउँछ है।
हजुर हजुर।
ए खिम खाउँदा
धरान चौकी बारी येलुङ चोक।
येलङचोक। ए देमपाङ बानमालिसा
देमपाङ जहिले पनि शनिबार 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 आँखामा मात्रै यावची हुसाक सुम्का याङ युग्याङ युङयाङ
शनिबार शनिबार। यावाची यावाची। ए होसाक सुम्पाङ योङयाङ। अच्छा कोक दे नि लियाङ चानुयाङ चान्याङ है।
चनुयाङ
साह्रै छ सब्जी।
सब्जी सादा अब यत्रो काममा मुमा अनि फेरि अनि
काममा मरेर चामा दर नि मा जति चान मुन काम मरिन्छ नि मलाई।
टमाटर अनि हजुर हजुर अनि ल ल ल ल हुन्छ।
ए ल ल है ल, डिस्टर्ब गरिनँ मैले।
ल ल ल ल ल ल ल ठिक छ।
ल मजाले खानु होला होइन।
ल ल ल।
ल यसरी चाहिँ हाम्रो सरसँग आफ्नो बान्ता भाषा पनि अलिकति मैले बोलेको छु, बुझ्नु भएन होला कस्तो भयो खाना, के कस्तो छ भनेर सोधेको थिएँ उहाँलाई। ल है ल है ल है ल है ल है, सबै सबै श्रमदाताहरूको यहाँनिर खाना खाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ठिक छौँ बहिनीहरू? मिठो छ खाना? ए ल दामी छ।
यम्मी छ।
पानी पिउनु भयो कि चिसो?
यम्मी खाए ल जस्तो छ।
चिसो। ल चिसो पनि बाँडिरहेको छ यहाँ माथि,
सबैको सुविधा छ।
सबै सुविधा छ होइन।
विरोधी गर्नेहरू आऊ,
मासु भात खाऊ होइन।
खाएर जाऊ चिसो।
ल ल भनौँ त ल विरोधीहरूलाई
ढुङ्गा बोक्नु आऊ अनि यसरी चिसो खानु पाउँछ, भात खानु पाउँछ, मासु भात।
मासु भात होइन।
अनि
हामीले देश बनाउनु पर्छ।
तिमीहरूलाई एक दिन तिमीहरूलाई गुइठेहरूले एक दिन दिएर जुलुस लाउनु गएकोलाई यहाँ त आऊ, हप्तै पछि मासु भात पाइन्छ।
पैसा दिन्छ भन्दो रहेछ, एक रुपियाँ पनि दिएको छैन, हामी आफ्नो खुसीले आएको होइन, कसैलाई कर लाएर पनि होइन,
मात्र दाताले दिएको, दाताले खुसी भएर ल है श्रमदानमा काम गर्नेहरूलाई चाहिँ खाना दिनु भनेर दिएको खाना चाहिँ खाइएछ बस होइन।
खाना चाहिँ खाइएको छ,
पैसा 500 दिएको त्यस्तो कुरा छ नि त, छैन होइन?
त्यसो छैन, एक रुपियाँ पनि खाएको छैन।
1 रुपियाँ दिएको छैन।
दिए पनि हामी लिँदैनौँ, हामी पैसाको लागि आएको होइन, देश बनाउनुको लागि आएको।
देश बनाउनलाई आएको, त्यसो भनिदिँदा त रिस उठ्छ नि।
कम त रिस उठ्छ,
त्यसरी गुइठेले भनेर कम्ती रिस उठ्यो होइन, के हो अन्त?
कोठामा
जुत्ने नियतले गएको होइन नि त नगरपालिका।
कोठामा
कति उम्ने थियो हामी, तर हामी त्यो नियतको होइन,
ए होइन, सबै मिलेर विकास गरौँ भन्ने होइन सोच।
झगडा गर्दैनौँ।
बरु सकेसम्म ढुङ्गा टिप्न आउनु, मिलेर विकास गरौँ होइन।
उनीहरू पो नगरपालिकामा गएर यत्रो यत्रो ढुङ्गा बोक्दै हान्नु, हामीले हान्नु भनेर खोजेको होला, तर हान्नु पाएन।
हजुर। ल यसरी चाहिँ खाना खाँदै हुनुहुन्छ र धरानलाई चाहिँ विकास, धराने विकासमा चाहिँ जोडिएर उहाँले पनि लै चाहिँ एकदमै निरन्तर आएर चाहिँ श्रमदान गरिरहनु भएको छ। ल ल है ल है, यसरी चाहिँ श्रमदाताहरू खाना खाइरहनु भएको छ। ए नमस्कार हजुर,
नमस्कार नमस्कार। ऊ माथि कोका अनलाइन, कोका अनलाइन
ढुङ्गा टिप्न आउनुभयो आमा?
आएँ नि छोरा, म त निकाल्छु
ए ल ढुङ्गा टिपेर अहिले खाना खाँदै, खाना खानुभयो हजुरले?
खाना खाएर यहाँ पानी खाएको।
ए चिसो चिसो पानी खाँदैन।
चिसो होइन, तातो, मन तातो भएछ।
ए मन तातो खाँदै हुनुहुन्छ।
मन तातो भएछ, त्यति निल्नु नसक्ने चाहिँ होइन, मन तातो चाहिँ छ।
ए हजुर, मन तातो चाहिँ है। के न आज गर्मी छ, घाम छ होइन।
त्यही त हो। ए
खै अरू दिदीहरू चाहिँ तपाईँको साथीहरू?
मेरो साथीहरू उता धेरैमा कता कता परे परे।
ए हजुर।
कोका अनलाइन, धन्यवाद।
ल हस् हस् है आमा। ल हाम्रो आमा हुनुहुन्थ्यो निरन्तर श्रमदाता। ल है ल है ल है ल है ल है ल है, यतातिर पनि खाना खाइरहेका छन् हाम्रो श्रमदाताहरू।